So congratulations to all the Bayern Munich fans. 2-1ले जितिसकेको छ रियल म्याड्रिडको अगेन्स्ट सान्टियागो बर्नाब्युमा। र यहाँनिर नम्बर म्याटर गर्नुभन्दा पनि विन म्याटर गर्छ। Santiago Bernabeu is not a easy stadium एउटा कुरो त, किनभने यहाँनिर बिग टिम्सहरू स्ट्रगल गरिरहेका हुन्छन्, चाहे त्यो बार्सिलोना होस्। हुन त लास्टको एक दुई वर्षबाट बार्सिलोनाले अलि राम्रो खेलिरहेछ रियल म्याड्रिडको अगेन्स्ट, तर जे भए पनि यो स्टेडियममा चाहिँ नि अरू अरू टिमहरूले स्ट्रगल गरेर हुन्छ र त्यहाँ बायर्न म्युनिकले 2-1ले जित्न सफल भयो। तर बायर्न म्युनिकको चान्स थियो यहाँनिर 3-1, 4-1 हुन सक्थ्यो। चान्सेसहरू मिस गरिरहेछ दुइटै टिमबाट। मेरो ओपिनियनमा चाहिँ नि यहाँनिर ड्र चाहिँ हुन सक्थ्यो, किनभने बायर्न म्युनिकले पनि त्यहाँ इक्वली चान्स पाएको थियो, रियल म्याड्रिडले पनि इक्वली चान्स पाएको थियो। अनि 41 मिनटमा जहाँ लुइस दियाजले गोल हान्यो, त्यसपछि म्यानुअल न्युयरको बिग सेभ्सहरू आइरहेछ। 40 वर्षको उमेरमा अरू अरू गोलकिपरहरू होइन आउट अफ युरोप गएर खेलिरहेछन्, कोही साउदी लिगमा खेलिरहेछन्, कोही उता एमएलएसमा खेलिरहेछन्, तर यहाँनिर म्यानुअल न्युयरको master class performance, hats off. त्यही भएर हाम्रो जेनेरेसनको वान अफ the होइन है, त्यही भएर यो जेनेरेसनको 21st जेनेरेसनको बेस्ट गोलकिपर म्यानुअल न्युयरलाई यत्तिकै भनेको होइन। एलिसनको नाम राख्न सक्थ्यो होला होइन, तर no, Neuer is completely different player. मान्नुपर्छ, यो मान्छेलाई मान्नुपर्छ। जुन सेभ निकाल्यो, जुन भिजन छ किपरको, भिनीले त्यहाँनिर सुट हानिरहेको थियो, उसले सेभ हानिरहेछ, एम्बापेको सेभ दिइरहेछ। So yes, as a City fan म यो कुरा मान्न तयार छु र बेस्ट गोलकिपरमा चाहिँ म्यानुअल न्युयरलाई नम्बर वानमा राख्छु। अब धेरै जस्तो अब यो गेममा चाहिँ नि गल्ती एम्बापेलाई पनि आइरहेछ, डिक्टेटर भनिरहेछन्, कसैले के नाम दिइरहेछ, रियल म्याड्रिड फ्यान्सहरूले नाना थरी रिल्सहरू हालिरहेछन्, एम्बापे आयो अनि त्यही भएर यहाँनिर हामीले टाइटल जित्न सकेका छैन, यो जित्न सकेका छैन। So I will not agree, एम्बापेको मात्रै त्यहाँ गल्ती छैन, किनभने उसलाई कोही मान्छेले डेलिभरै गर्न चाहँदैन भने, बल एसिस्ट नै दिन चाहँदैन भने हो, एम्बापेको त्यहाँनिर काहीँ न काहीँ अलिअलि त्यहाँनिर उसले चान्सेसहरू मिस गरिरहेको थियो, तर त्यो कुरा छुट्टै हो होइन। बिचरा best forward right now Kylian Mbappe, त्यो कुरा पनि मान्नुपर्छ। सो यहाँनिर चाहिँ नि सट्स अन गोल बायर्न म्युनिकले 4 लिन सकेको थियो, जहाँ चाहिँ रियल म्याड्रिडले 10 लिन सकेको थियो। अनि सट्स 21 लियो रियल म्याड्रिडले, अनि बायर्न म्युनिकले 19 लिन सफल भयो। र पोजिसन सबभन्दा राम्रो कुरा चाहिँ के हो भन्दा बायर्न म्युनिकको पक्षमा थियो, 52% पोजिसन होल्ड गरिरहेको थियो, रियल म्याड्रिडले चाहिँ 48% पोजिसन होल्ड गरिरहेको थियो। सो नोयरले चाहिँ नि 7 बिग सेभ्सहरू पनि निकाल्न सफल भयो। अनि कर्टुवा थिएन यो गेममा, त्यही भएर यहाँनिर रियल म्याड्रिड आएर किन यहाँनिर लुनिनलाई ल्यायो भनिरहेको थियो धेरैले। So he was injured I think, मलाई थाहा छैन किन खेलेन, इन्जर्डै भयो होला है, please let me down. अनि मड्रिडको प्रेसिङमा चाहिँ नि अलिक कमजोरी देखियो, जुन पहिला जोसिलोहरूको पालामा खेल्थ्यो रियल, त्यस्तो अहिले खेल्दैन, टोटली चेन्ज छ यो रियल म्याड्रिड is different. Coach पनि चेन्ज भएको भए हुन्छ हाम्रोमा होइन। सो मेबी अब सेकेन्ड लेगमा केही न केही होला कि भन्ने आश गर्छु। 2-1 भनेको बिग स्कोर होइन। सो युसिएलको Real Madrid it's totally different than other, अरू लिगको भन्दा च्याम्पियन्स लिगको रियल म्याड्रिड टोटली डिफ्रेन्ट हुन्छ। 2-1 भनेको रियल म्याड्रिडलाई धेरै ठुलो स्कोर पनि होइन। सो बायर्न म्युनिकको म चाहिँ नि 60% चान्स छ भन्छु, अनि 40%मा चाहिँ नि रियल म्याड्रिडले केही मिराकल ल्याउँछ भन्ने पनि सोच्न चाहिँ सकिन्छ है। सो हिजोको लाइभ मैले हेर्न त पाएको थिएन, यहाँनिर हाइलाइट र स्ट्याट्सकै भरमा भिडियो बनाइरहेको छु। सो thanks for watching, अनि च्यानललाई लाइक एन्ड सब्सक्राइब हानिदिनु, अनि बार्सिलोना भर्सेस एथलेटिको पछि मिल्छु। भामोस।